नमस्ते। हाम्रो लघुकथा केन्द्रको चौथो वार्षिक उत्सवको उपलक्षमा प्रेषित लघुकथाहरूमध्ये आज म 101औं श्रृङ्खला लिएर आएको छु। आज मैले बुद्दनगर बानेश्वरबाट ललिता दोषीज्यूले प्रेषित गर्नुभएको लघुकथा आमा वाचन गर्दैछु। यस प्रकार छ। जोगेन्द्र मोबाइल गर्दै भित्र पसे। श्यामाले खुसीको स्वरमा भनिन्, मेरो ठुले आयो, अहिले कस्तो छ बाबा, कहिले तिम्रो मुख देखाउँ जस्तो भएको थियो। जोगेन्द्रले जङ्गिँदै भने, नाटक गर्नु पनि हद हुन्छ नि, मुख हेर्नै मन थियो भने म डेङ्गु भएर मुर्दा झैँ लड्दा किन आउनु भएन हँ? अबदेखि मलाई छोरा भन्नु पर्दैन, खोलो तर्यो लौरो बिर्सियो, यही त भयो नि मेरो जीवनमा पनि। सम्झनुहोस्, अबदेखि तपाईँको छोरा मर्यो। दुःख बिमारमा काम नलाग्ने आमा अरू बेला किन चाहियो हँ? म यही भन्न आएको हुँ। यति भन्दै जोगेन्द्र हिँडी पनि हाले। श्यामाले रुन्चे स्वरमा भनिन्, चिया त खाएर जाऊ बाबा। बाहिरबाट झिनो आवाज आयो, जे जे घिच्नु छ आफैले घिचे हुन्छ। रमलाले सासु नजिकै बस्दै भने, हामीले त भनेकै हो नि हजुरलाई कोरोना भएको कुरा सबैलाई भनिदिउँ भनेर, हजुरले नै मान्नु भएन। जेठाजुलाई के थाहा हजुर मर्नु न बाँच्नु भएर 14 दिन हस्पिटल बसेको कुरा। हजुरले बिरामी छोरालाई पिर पर्छ कुरा लुकाइदेऊ भन्नुभयो। उनीहरू भनी पातलो दिशा भए पनि सबैलाई सुनाउँदै हिँड्छन्। 82 वर्षकी आमा किन ओछ्यानमा सुतेकी होलिन् भनेर बुझ्नु त कता हो कता, जेठाजुले त आगो ओकलेर पो जानुभयो। श्यामाले आँसु पुस्दै भनिन्, हामी सबैलाई माथि उठाउन पहाड सरी पीडा निल्ने ऊ देउता नै हो बुहारी। उसले जे भने पनि मलाई अमृत सरी लाग्छ। मेरो मुटुको टुक्रालाई काँडाले पनि नकोरोस्। म कथाको अन्त्यतिर आइपुगेको छु। मोबाइल बिर्सिएर लिन फर्केका जोगेन्द्रलाई आमा र बुहारी बीचको कुरा सुनेर सयौँ सुइराले रोपे झैँ असह्य भयो। तुरुन्तै उनको हृदयबाट चित्कार निस्कियो, आमा। आहा, कस्तो मिठो लघुकथा लेख्नुभएको छ। धेरै धेरै धन्यवाद।